भक्ति अध्ययन सुनिराख्नुभएका सम्पूर्ण जनलाई ख्रीष्टीय अभिवादन, जय मसीह। आज हामी यूहन्ना 3:16बाट हेर्न गइरहेका छौँ। यहाँ लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ हामीले देख्न सक्छौँ परमेश्वरले हामी मानिस जातिलाई यति धेरै प्रेम गर्नुभएको कुराहरू यहाँ वर्णन गरिएको छ। परमेश्वर स्वयं प्रेम हुनुहुन्छ अनि उहाँले हामी प्रत्येकलाई यति धेरै प्रेम गर्नुभएको यहाँ वर्णन यसरी गरिएको छ, ताकि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पनि हाम्रो निम्ति दिन उहाँले बाँकी राख्नु भएको छैन। तर किन येशू ख्रीष्टलाई हाम्रो निम्ति परमेश्वरले दिनुभयो त? जब हामी उत्पत्ति 1मा हेर्दछौँ, त्यहाँ उहाँले सबै कुरा सृष्टि गर्नुभयो। त्यसपछि छैटौँ दिनमा जब मानिसलाई सृष्टि गर्नुभयो, मानिसलाई परमेश्वरको आफ्नै स्वरूपमा बनाउनुभयो। उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको कारण परमेश्वर अनि मानिसहरूको सम्बन्धमा रहोस् भनेर अनि सङ्गतिमा सँगै रहोस् भनेर मानिसलाई आफ्नै स्वरूपमा प्रेम साथ बनाउनु भएको थियो। तर मानिसहरू आफ्नै पापको कारण त्यो सम्बन्धदेखि टाढिँदै गइरह्यो। परमेश्वरको विपरीत आफ्नै इच्छा अभिलाषामा अनि झन् त्यो सम्बन्ध टाढिँदै टाढिँदै गइरहेको थियो। यतिसम्म पाप बढेर गयो कि मानिसहरू त्यो पापदेखि बाँचिनको निम्ति, त्यो पापबाट अझै छुटकाराको निम्ति उसले आफ्नो असल कामहरू, उसको आफ्नो असल कामहरू, आफ्नो विभिन्न बलिहरू अथवा जनावरहरूको बलिहरू, विभिन्न कुराहरूबाट कुनै उपायबाट पनि ऊ बच्न सक्दैन थियो। अनि त्यो पापको छुटकारा केवल येशू ख्रीष्टमा मात्र थियो। येशू ख्रीष्ट मात्र त्यो असल अनि पवित्र यो योग्यको थुमा हुनुहुन्थ्यो। यस जब हामी हेर्दछौँ, यो पापबाट फेरि पनि उहाँले हामीलाई छुटकारा दिनुभएको कुरामा येशू ख्रीष्टको हामीले अर्को गुण हामीले देख्दछौँ। परमेश्वर साँच्ची नै हामीलाई क्षमा दिने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले यहाँ स्पष्ट देख्दछौँ। परमेश्वरले हामी मानिसलाई यतिसम्म प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई हाम्रो निम्ति दिनु बाध्य हुनुभयो। येशू ख्रीष्ट संसारमा 100% परमेश्वर अनि 100% मानिसको रूपमा रहनुभयो। उहाँ संसारमा रहँदाखेरि उहाँ पनि एकदमै परीक्षित हुनुभएको थियो, तर पनि उहाँ एकदमै अन्तिमसम्म पवित्र हुनुभयो। यद्यपि संसारमा हुँदा उहाँलाई धेरै अपमान अनि गिल्ला अनि थुकाइ अनि कुटाइहरू सहनुभयो, यहाँसम्म कि उहाँलाई क्रुसमा टाँगियो। तर पनि जसरी उहाँको जन्म अनि मृत्युहरूको अगमवाणीहरू पुरा भयो, त्यसरी नै उहाँको दोस्रो आगमनको अगमवाणी पनि अवश्य पुरा हुनेछ। उहाँको दोस्रो आगमनमा येशू ख्रीष्ट पूर्ण महिमा र शक्तिमा फेरि पनि आउनुहुनेछ। प्रकाश 19:16 लेखिएको छ, उहाँको पोसाक र तिघ्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु अङ्कित छ। येशू ख्रीष्ट हाम्रो जिउँदो परमेश्वर, हाम्रो मुक्तिदाता अनि हाम्रो महान अगमवक्ता, प्रधान पुजारी अनि हाम्रो महान राजा हुनुहुन्छ। हामीले त्यसै गरी यूहन्ना 3:16 फेरि पनि राम्रोसँग त्यहाँ हेऱ्यौँ भने त्यहाँको पछिल्लो भागमा यस्तो लेखिएको छ, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ परमेश्वरले भन्नुभएको छ, येशू ख्रीष्टमा विश्वास गर्नेले अनन्त जीवन पाउनेछ। जसरी हामी जब शरीरमा हामी पहिलो जन्म भयो, त्यसरी नै परमेश्वरमा येशू ख्रीष्टमा हामी जब विश्वास गर्यौँ भने हाम्रो दोस्रो जन्म हुन्छ। अनि जब हामी येशू ख्रीष्टलाई विश्वास गर्यो भने हाम्रो पहिलो मृत्यु त अवश्य नै छ, तर हाम्रो दोस्रो मृत्यु हुने छैन अनि हाम्रो निम्ति अनन्त जीवन छ। परमेश्वरले प्रत्येक व्यक्तिलाई, अघि पनि हामीले भनिरहेको थियौँ, परमेश्वरले प्रत्येक व्यक्तिलाई प्रेम गर्नुहुन्छ भने उहाँले अवश्य पनि प्रत्येक कुनै पनि व्यक्ति नाश नभएको उहाँ चाहनुहुन्छ। अनि उहाँको यो परमेश्वरले हामी प्रत्येकको हृदयलाई पनि परिवर्तन गर्ने पनि उहाँले गर्न सक्नुहुन्छ, तर पनि उहाँले त्यो गर्नुभएको छैन। उहाँले हामीलाई स्वतन्त्र रूपमा निर्णय गर्नको निम्ति छोडिदिनु भएको छ अनि उहाँले बाटो पनि देखाउनु भएको छ। यूहन्ना 14:6 येशू ख्रीष्टले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। फेरि पनि प्रस्थान 20बाट जब हामी हेर्दछौँ, 10 आज्ञामा परमेश्वरले त्यहाँ भन्नुभएको थियो, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। त्यसै गरी 5मा जब हामी हेर्छौँ भने, तिनीहरूका सामु ननिहुरहनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। हामीले येशू ख्रीष्टलाई जब हामी ग्रहण गर्दछौँ अनि हामीमा अलिकति हाम्रोमा स्वार्थीपनाहरू कता कता हामी आफ्नो फाइदाका कुराहरू हेरिरहेको जस्तो पनि हामी अनुभव गर्न सक्छौँ। किनभने येशू ख्रीष्टलाई ग्रहण गर्यो भने त अनन्त जीवन रहेछ, हामी सदाको निम्ति बाँच्दो रहेछौँ भन्ने कुरा, अनि आफ्नो हाम्रो पापबाट छुटकारा पाइँदो पो रहेछ भनेर मात्र ग्रहण गर्ने होइन, तर परमेश्वरबाट त्यो टुटेको सम्बन्धलाई फेरि पनि पुनर्स्थापना गर्ने, उहाँको गहिराई अनि गुप्तका कुराहरू खोज्ने, उहाँसँग अझ घनिष्ठ सम्बन्धमा रहने, उहाँलाई आत्मा अनि सत्यतामा आराधना गर्ने, अनि उहाँको राज्य विस्तारको काममा सँगसँगै हात बटाउन, उहाँको प्रचार गर्न, उहाँको राज्यको एकदमै घोषणा गर्न, त्यो कुराहरूको निम्ति परमेश्वर चाहनुहुन्छ। अनि उहाँले त्यो अनन्त जीवन जुन राख्नु भएको छ त्यसको निम्ति हामीले त्यो भागीदार भइसकेका छौँ भने उहाँको निम्ति हामीले राज्यको निम्ति असल खेतालाहरू भएको उहाँ चाहनुहुन्छ। म आज यहाँ भन्न गइरहेको छु, अझै पनि हामी कतिजनाले येशू ख्रीष्टलाई हाम्रो मुक्तिदाता अनि भनेर हामीले विश्वास गरेका छैनौँ, अनि उहाँलाई अझै पनि उहाँको प्रेमलाई राम्रोसँग बुझेका छैनौँ भने यसै घडी यसै समय पनि हामीले उहाँलाई ख्रीष्टलाई आफ्नो हृदयको अनि जीवनको राजा बनाउन सक्छौँ, उहाँलाई विश्वास गरेर ग्रहण गर्न सक्छौँ। अनि उहाँको प्रेम अनि उहाँको हाम्रो निम्ति क्षमा गर्नुभएको कुराहरू, हाम्रो पापको छुटकारा दिनुभएको अनि विभिन्न उहाँले गर्नुभएको आशिषलाई धन्यवादी भएर हरेक क्षण हरेक पल हामी धन्यवादी भएर उहाँको राज्यको निम्ति असल खेतालाहरू हुन अनि उहाँको निम्ति काम लाग्ने भाँडोहरू भएर जिउन प्रयास गर्न सक्छौँ। हुन्छ, सबैलाई धन्यवाद। जय मसीह।